पनि गर्नुपर्छ। हिराबहादुर बस्नेत सरको लागि एकदम सलुट अनि सम्मान गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you so much. अब हामी कार्यक्रमलाई सरासर अगाडि बढाउनको लागि र कम्पनीको फाउन्डर डाइरेक्टर, आजको हाम्रो यो समापन समारोहको प्रमुख अतिथि, young energetic and dynamic person, हाम्रो भाग्य विधाता आदरणीय अर्जुन गिरी सरलाई हामी सबैजना मिलेर आफ्ना यथास्थानबाट उठेर जोरदार ताली बजाएर स्वागत गर्नेछौँ प्लिज।
धेरै धेरै धन्यवाद सरलाई, हिरा सरलाई। कार्यक्रम उत्कृष्ट ढङ्गले 3 दिनसम्म संयोजन पनि गर्नुभएको छ, सञ्चालन मात्रै गर्नुभएको छैन, संयोजन पनि गर्नुभएको छ। एकपल्ट हिरा सरको नाममा जोरदार ताली बजाउनको लागि म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमका अध्यक्ष विष्णु सर, यसै गरी दुईटा टिम बनेको छ, गजबको टिम बनेको छ। ड्रिमर टिमको संयोजन धनप्रसाद सरले गर्नुभएको छ र यसै गरी ब्राइटर टिमको संयोजन रोहिणी सरले गर्नुभएको छ। उहाँले आफ्नो आफ्नो टिम क्रिएट गर्नुभएको छ र आपसमा यो अलिकति कार्यक्रम भद्रगोल भयो, धेरैजना भयौँ, 60 जना हुनुपर्ने ठाउँमा 90 जना 100 जनाको हाराहारीमा पुग्यौँ। अब हामीले चाहिँ आफ्नो आफ्नो तरिकाले लिड गर्छौँ, अबका प्लानिङ मिटिङहरूमा हामीले आफ्नो टिमलाई आफ्नो तरिकाले लिड गर्छौँ भनेर उहाँहरू अगाडि आउनु भएको छ। उहाँहरूको नाममा, दुवैजनाको नाममा एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यो 2 दिने बसाइमा तपाईँहरूले के के सिक्नुभयो मलाई थाहा छैन, तर एउटा के देखिएको छ भने तपाईँहरूमा थप उत्साह देखिएको छ। तपाईँहरूले थप लिडरहरूसँग भरोसा गर्नुभएको छ र आफ्नो साथीहरूसँग अपेक्षा पनि त्यो अनुसारका छन् होला। तर तपाईँहरू तल बस्दै गर्दा माथिपट्टि एउटा मिटिङ भयो, म तपाईँहरूलाई भनिदिन्छु यो कुरा, जो तल यहाँ महेश सरको तालिममा सहभागी हुनुभएको थियो, 3 स्टारभन्दा माथिको साथीहरू माथिको हलमा बसेर के गरेको होला तिनीहरूले भन्ने तपाईँहरूलाई लाग्यो होला, म भनिदिन्छु। त्यो माथि बसेको साथीहरूले तपाईँहरूलाई नै कसरी स्टार पुर्याउने, तपाईँहरूलाई नै कसरी रोयल्टी पुर्याउने, तपाईँहरूलाई नै कसरी ट्रेनर बनाउने भन्ने बारेमा छलफल गर्नुभएको थियो। यो मानेमा तपाईँहरू भाग्यमानी हुनुहुन्छ। माथि जानुभएका तपाईँहरूका सबै लिडरलाई एकपल्ट सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले सानो सानो स्टेपहरूबाट अगाडि बढिरहेका छौँ। तपाईँहरूले देख्नुहुन्छ हाम्रो कम्पनीको स्थापना हुने बेलामा सामाखुसीमा सानो एउटा फ्ल्याटमा हामी सुरु गरेका थियौँ। अहिले डाक्टर भोला रिजालको सिँगै घर लिएर हाम्रो केन्द्रीय कार्यालय सञ्चालनमा छ, तथापि हामीलाई स्पेसको अभाव छ। पहिला सामान्य डाक्टरलाई हामीले अफिसको एउटा कोठामा छुट्याएका थियौँ, अहिले डाक्टरहरू मात्रै होइन, सबै सिस्टमेटिक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले एपी नेचर केयर हस्पिटल सुरुवात गरेका छौँ। हस्पिटलै हाम्रो छ। पहिला ट्रेनिङलाई आफ्नो आफ्नो ढङ्गले चलाउँथ्यौँ, अब यो साउनबाट तपाईँहरूले ट्रेनिङ इन्स्टिच्युट, ट्रेनिङ एकाडेमी अर्थात् युटन बिजनेस एकाडेमी पनि सञ्चालन भएको देख्न पाउनुहुनेछ। र तपाईँहरू त्यो एकाडेमीको ट्रेनरको रूपमा, त्यो एकाडेमीको लिगल ट्रेनरको रूपमा आज दीक्षित हुनुभएको छ। किन भन्नुहुन्छ भने तपाईँहरू मास्टर टट सम्पन्न गर्नुभएको छ। तपाईँहरू जो सबैले मास्टर टट ग्रेजुएसन गर्नुभएको छ, यहाँ सबैलाई म बधाई दिन चाहन्छु। एकअर्काले सबैलाई बधाई दिनको लागि म अनुरोध गर्न चाहन्छु। हुन त तपाईँहरू मेन्टरसिप गर्नको लागि एउटा लेभल स्टेप पार गर्दै जानुपर्ने अवस्था छ। हामीले एउटा सिस्टम पनि बनाएका छौँ, माथि अघि छलफल पनि गरेका छौँ। डिस्ट्रिब्युटरलाई ट्रेनिङ दिन कुन लेभलमा पुगेको हुनुपर्ने, स्टारलाई दिन कुन लेभलमा पुगेको हुनुपर्ने, अफिसरलाई दिन कुन लेभलमा पुगेको हुनुपर्ने भन्ने त छ। तथापि तपाईँले सैद्धान्तिक विषय, टेक्निकल विषय कम्प्लिट गर्नुभएको छ 3 दिनको बसाइमा। महेश सर र उषा म्यामलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँहरू बिदा भए पनि उहाँहरूको सम्मानमा एकपल्ट जोरदार ताली बजाउनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँ हामी सबै फरक फरक क्षेत्रबाट फरक फरक क्षमता बोकेर उपस्थित भएका छौँ। यहाँ देख्दाखेरि संयोगले हामीले सुरुवात पहिला गऱ्यौँ, त्यो कारणले आज हामी स्टेजमा छौँ, तपाईँहरूले सम्मान पनि गर्नुहुन्छ। तर मेरो एउटा गुनासो छ, मलाई अथवा हाम्रो बोर्डको कोही पनि सदस्यलाई यत्रो खालको ठुलो सम्मान चाहिँदैन। सम्मानको योग्य तपाईँहरू हुनुहुन्छ। मैले तपाईँहरूको नाममा त्यत्रो खादामाला एकैचोटि लाउन त सक्दिनँ, ताली सिङ्गल बजायो भने पनि मधुरो सुनिन्छ, तर तपाईँ सबैजना सम्मानको लायक हुनुहुन्छ। एकपल्ट जोरदार ताली बजाएर सबैले सम्मानित सबैलाई सम्मान गर्नको लागि अनुरोध गर्न चाहन्छु। र मेरो एउटा अनुरोध छ, अब आगामी कार्यक्रममा हामी सञ्चालकहरूलाई यत्रो सम्मान यो खादा माला दोसल्ला चाहिँ प्रयोग नगरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, यो कार्यक्रम सकिँदै गर्दा, यो तालिम सकिँदै गर्दा, मास्टर टट सकिँदै गर्दा हामीले एउटा कमिटमेन्ट गरेका छौँ माथि बसेर। 6 गतेको दिनमा यो टट ट्रेनिङमा बसेका 95 जनाले नै आफ्नै नेतृत्वमा जुन ठाउँमा सम्भव छ त्यही ठाउँमा 2 जना, 5 जना, 7 जना, 10 जना, 20 जना, 50 जना जति राखेर हामीले प्रेजेन्टेसन गर्न सक्छौँ, सबैले गर्न पर्ने गरी एउटा बाध्यकारी नियम तपाईँहरूलाई बनाएका छौँ। किनकि तपाईँ मास्टर टटको ट्रेनर हो, त्यो कारणले सबैजनाले 6 गते आफ्नो ठाउँमा तालिम गर्न तयार हुनुहुन्छ? सबैजना तयार हो? ल, यहाँहरूको फोटो भिडियो सम्बन्धित लिडर मार्फत दुईटा टिमका ट्रेनिङ संयोजकहरू हुनुहुन्छ, ब्राइटर टिमको कुष्मा महतरा र ड्रिमर टिमको हिरा बस्नेत सर, उहाँहरूलाई तपाईँले त्यो भिडियो क्लिप पठाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ र तपाईँहरूले एउटा डायरी मेन्टेन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। तपाईँ जहाँ जानुहुन्छ, जहाँ कार्यक्रम गर्नुहुन्छ, ती साथीहरूको उपस्थितिमा यहाँहरूले त्यो माइन्युटिङ गरेकोलाई पनि फोटो खिचेर स्क्यान गरेर तपाईँले पठाइदिनको लागि अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूलाई यो सुरुवात मात्रै हो, तपाईँलाई सर्टिफिकेट हामीले दिएका छैनौँ, मास्टर टटको सर्टिफिकेट दिएनौँ, तर पिन र खादाले मात्रै तपाईँलाई सम्मान गर्यौँ। किन? मास्टर टट ल्याएको मान्छेले तालिममा बसेको आधारमा मात्रै मास्टर टट ग्रेजुएसन गरेको मानिँदैन। तपाईँहरूले तालिम सञ्चालन गरेको हुनुपर्छ, प्रेजेन्टेसन गरेको हुनुपर्छ। त्यो कारणले तपाईँहरूलाई अब घरमा गएर गर्ने कार्य अथवा तपाईँको बजारमा गएर गर्ने कार्य, टिममा गएर गर्ने कार्य बाँकी छ। त्यसको लागि 6 गते प्रेजेन्टेसन गर्नुहुन्छ, 13 गते मास प्रेजेन्टेसन गर्नुहुन्छ, जति सक्यो धेरै साथीहरू जम्मा गरेर अरू लिडरको सहयोग लिएर तपाईँले कार्यक्रम गर्नुहुन्छ। 20 गते हामीले ट्रेनिङ डेको रूपमा, यो वैशाखको 20 गतेलाई ट्रेनिङ डेको रूपमा छुट्याएका छौँ। विभिन्न ठाउँमा तपाईँहरूको लिडरहरू मार्फत सर्कुलर आउँछ, त्यो ट्रेनिङहरू तपाईँहरूले सम्पन्न गर्नुहुनेछ। र हामीले 27 गतेलाई डाइरेक्ट सेलिङ डेको रूपमा मनाउँदैछौँ, अथवा डाइरेक्ट सेल्स गर्ने तपाईँहरू अहिलेदेखि गर्न थाल्नुहुन्छ, तर 27 गते तपाईँहरूको एउटा इभ्यालुएसन हुनेछ। तपाईँले आफूले डाइरेक्ट सेल कति कति गर्नुहुन्छ त, आफै लागेर कति गर्नुहुन्छ, अर्कालाई भन्न त सजिलो छ, तर आफैले गर्न त अलिक गाह्रो, अलिक कठिन पनि छ नि त। त्यो कारणले तपाईँहरूले यो तालिमबाट सिकेर कतिजनालाई प्रत्यक्ष रूपमा बिक्री गर्नुहुन्छ त्यसको पनि हामी रेकर्ड राखेर आगामी महिनामा हामी सम्मान कार्यक्रम गर्नेछौँ। त्यही कारणले अबका मिटिङहरू ड्रिमर टिमको नेतृत्व धनप्रसाद सरले आफ्नो तरिकाले गर्नुहुनेछ र ब्राइटर टिमको नेतृत्व हाम्रो रोहिणी सरले गर्नुहुनेछ। त्यसलाई उहाँहरूलाई सहसंयोजन गर्नको लागि, रोहिणी सरलाई सघाउनको लागि महेन्द्र बेलुवासी सर र देवीलाल घरती सर तयार हुनुहुन्छ। धनप्रसाद सरलाई सहयोग गर्नको लागि हिरा बस्नेत सर र चोक थापा सर तयार हुनुहुन्छ र उहाँहरूको अरू अन्य टिम पनि छ। यही टिमलाई, यो दुईटै टिमलाई शुभकामना दिँदै आगामी कार्यक्रमहरूबाट, आगामी तालिमहरूबाट अझ सिलेक्सन भएर आउनुभएका साथीहरू जो लेभल वाइज रूपमा अगाडि बढ्नुहुनेछ उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। र यो वैशाख महिना 2082 सालको पहिलो महिना पनि हो। नयाँ वर्षलाई नयाँ ढङ्गले स्वागत गर्ने हो भने यो पहिलो महिनालाई सफल बनाउनु पर्ने छ। वैशाख महिनालाई तपाईँहरूले कम्तीमा पनि, मेरो अनुरोध छ, धेरै गर्नुहोस् मैले भन्दिनँ, मैले तपाईँलाई टार्गेट कति केही पनि सोधेको छैन। अघिल्लो महिना जति गर्नुभयो कम्तीमा 20% ग्रोथ गरौँ न यो महिना, कम्तीमा 20% जति गर्नुभएको छ, मलाई कति गर्नुभएको छ पनि थाहा छैन। तपाईँले अघिल्लो महिना 20,000 मात्रै बेच्नु भएको छ भने 20% थप्नुहोस्, 1 लाख मात्रै बेच्नु भएको छ भने 20% थपेर 1,20,000 बेच्नुहोस् र तपाईँको टिममा जति बिजनेस भएको छ कम्तीमा 20% बढाउनुहोस्। यही अनुरोध गर्दै तपाईँहरूले यो कमिटमेन्ट 20% भन्दा बढेको छ, तर मैले तपाईँलाई मिनिमम टार्गेट 20% ग्रोथ गर्नको लागि अनुरोध गर्छु। त्यो मैले किन भनिरहेको छु भने त्यो बिजनेस बढेर बिजनेस बढ्नु भनेको कमाइ पनि बढ्नु हो। तपाईँको अनुहारमा अझ बढी चमक आओस्, तपाईँका कोट अझ टल्क्युन्, तपाईँका जुत्ता अझ सुविधाजनक होउन्, तपाईँका छोराछोरीले अझ राम्रो कलेज स्कुलमा बोर्डिङमा पढुन्, तपाईँका घरमा अझ तला थपियोस्, तपाईँले चढेको गाडी अलि पुरानो भयो भने नयाँ थप्न सक्नुहोस् भन्ने मात्रै उद्देश्यका साथ ग्रोथको कुरा गरिरहेका छौँ। यसैले तपाईँहरू सबैको ग्रोथ हुन जरुरी छ, ग्रोथ गर्नुहुन्छ मलाई विश्वास छ। र समग्र कार्यक्रमको लिड गर्नुभएका विष्णु सर, उहाँलाई सघाएका Rohini sir, Mahendra sir, Dhanprasad sir लगायत यो कार्यक्रमलाई टेक्निकल्ली संयोजन गर्नुभएका हिरा बस्नेत सरलाई पनि धन्यवाद, कृतज्ञता आभार प्रकट गर्दै र यहाँ सबै जो जसले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुभएको छ यहाँ सबै साधुवाद टक्राउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय Nepal।
Thank you so much आदरणीय व्यक्तित्व, कम्पनीको फाउन्डर अर्जुन गिरी सर सबै कुराहरू सम्बोधन गरेर सर गइसक्नु भएको छ। सरलाई हामी जोरदार ताली बजाएर फेरि पनि धन्यवाद दिनेछौँ। र विशेष गरेर आज, हिजो, आज र पर्सि अस्ति 3 दिन हामीले जुन कुराहरू सिक्यौँ, भोलिबाटै यो कुरालाई हामीले इम्प्लिमेन्ट गर्नेछौँ, मात्रै त्यसो गर्ने छैनौँ, गराउनेछौँ। सिक्ने, सिकाउने र सिकाउने व्यक्तित्व तयार गर्ने यो राष्ट्रिय अभियानमा हामी हाम फालिसकेका छौँ। यसलाई हामी क्रमिक रूपमा अगाडि बढाउने नै छौँ र सँगसँगै अब आउने दिनहरूका विभिन्न विशेष प्रकारका प्रोग्रामहरू र कार्यक्रमहरू छन्। कम्पनीको तर्फबाट, हाम्रो लिडरको तर्फबाट यो यहाँहरूले नोटिस प्राप्त गर्नुहुने नै छ। त्यो कुरा जानकारी गराउँदै यो 3 दिनको बसाइ, यो 3 दिनको ट्रेनिङ, यो प्रोग्रामलाई समापन गरिदिनको लागि यसका सभाध्यक्ष आदरणीय व्यक्तित्व कम्पनीको 7 स्टार लिडर विष्णु केसी सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै 3 दिनसम्म मलाई साथ दिनुभयो। भए गरेका बिचमा केही गल्ती कमी कमजोरी भए भने पनि आफ्नै मान्छेले गल्ती गरेको भनेर सम्झेर मलाई माफी दिनुहुनेछ भन्ने म पूर्ण विश्वास गर्दै म पनि यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, जय युटर्न, जय नेपाल।
कार्यक्रम सञ्चालक हिरा बस्नेत सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो यो 3 दिनको कार्यक्रमलाई अत्यन्त व्यवस्थित बनाउनको लागि र आजको यस कार्यक्रमको प्रमुख अतिथि Arjun Giri sir, 6 star leader Rohini Rijal sir, Dhanprasad Kandel sir, Mahendra Belbase sir, Hira Basnet sir, Shok sir लगायत यहाँ हामी जति पनि उपस्थित भएका छौँ सबै युटर्न प्रेमी साथीहरूमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र मैले के मात्र भन्न चाहेँ भने हाम्रो यो 3 दिनको बसाइ निकै फरक खालको भएको छ। हामीले अहिलेसम्म गरेका थुप्रै कार्यक्रम मध्येमा यो कार्यक्रमलाई अत्यन्त फरक ढङ्गले, अब जस्तो मेरो पनि दुईटा सिस्टमको, एउटा सिस्टमको लिड हाम्रो रोहिणी रिजाल सरले गर्नुभएको छ भने अर्को सिस्टमको लिडिङ चाहिँ हाम्रो धनप्रसाद कँडेल सरले गर्नुभएको छ। तलका हामी जति पनि हामी बिजनेसमा जोडिएका साथीहरू छौँ, अब यो व्यवसायलाई एउटा टिम ठुलो भइसकेको कारणले यसलाई धेरै व्यवस्थित गर्नुपर्ने भएको कारणले हामीले यो कार्यक्रमको एउटा छनौट गऱ्यौँ। मैले योभन्दा केही पनि भनिनँ। मैले आजको कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्छु। यो 3 दिनको कार्यक्रम, सबै कार्यक्रम। हस्त, धन्यवाद।